नमस्कार साथीहरू, आज म भगवान शिव र उहाँको भक्तको कथा लिएर आएकी छु। भगवान शिवको यो पवित्र कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र कमेन्टमा हर हर महादेव लेखिदिनुहोला ताकि भगवान शिवको कृपा सदैव तपाईहरूलाई प्राप्त होस्। कुनै गाउँभन्दा अलि परको ठाउँमा एउटा सानो शिवको मन्दिर थियो, जसमा एउटा बुढो पुजारी बस्ने गर्थ्यो। एक दिन एउटा गरिब महिलाले आफ्नो दुधे बच्चालाई त्यस मन्दिरको ढोका बाहिर छोडेर गइन्। पुजारीले त्यो बच्चाको आमालाई कति खोजे तर भेट्टाउन सफल भएनन्। त्यो बच्चालाई गाउँको कुनै पनि व्यक्तिले पालन पोषण गर्न नमानेपछि भगवान शिवको इच्छा सम्झेर पुजारीले नै त्यो बच्चालाई आफूसँगै राखेर पाल्न थाले। उनले बच्चाको नाम भोला पनि राखिदिए। गाउँघरको श्रद्धालु भक्तहरूले मन्दिरमा चढाएको खानेकुराले नै पुजारी र भोलाको जीवन चल्थ्यो। कुनै दिन खानेकुरा कम भयो भने पुजारीले भगवान शिवलाई भोग लगाएर भोलालाई पनि दिएर आफू भने गङ्गाजल पिएर मात्र बस्ने गर्थे। भोला बिस्तारै हुर्कदै गयो र अब ऊ पुजारीको काममा सहायता गर्ने गर्थ्यो। बुढो पुजारीको थाकेको शरीरलाई आराम मिल्दै गयो। त्यसैले उनले भोलालाई मन्दिरको सरसफाई, भगवान शिवको पूजा, भोग लगाउने तरिका, आरती गर्ने विधि राम्रोसँग सिकाए। अब पुजारी शिव भगवानको नाम जप्दै बस्ने गर्थे। एक दिन भगवान शिवको मङ्गलकारी नाम शिव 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 जप्दै पुजारीको प्राण गयो। अब भोलाको यो संसारमा भगवान शिव बाहेक कोही सहारा थिएन। उसले पुजारीको यो तीन कुरा कहिले भुलेन। पहिलो कुरा, भगवान भोलेनाथ शिव शङ्करलाई ताजा भर्खरै पकाएको खानेकुरा भोग लगाउनु। दोस्रो कुरा, भगवान शिवलाई भोग नलगाइकन आफूले केही खाना नखानु। र तेस्रो र अन्तिम कुरा, कुनै पनि वस्तु जम्मा नगर्नु, चाहे त्यो खानेकुरा नै किन नहोस्। त्यसपछिका दिनहरूमा कोही भक्तहरूले खानेकुरा मन्दिरमा दान गरे पनि ऊ त्यो खानेकुरा गरिबहरूलाई बाँडिदिन्थ्यो र आफू भने ताजा खाना पकाएर मात्र भगवानलाई भोग लगाउँथ्यो अनि बाँकी बचेको प्रसाद आफूले ग्रहण गर्थ्यो। यदि पकाउनको लागि केही अन्न भएन भने भोला आफू र भगवान शिवलाई गङ्गाजल चढाएर बस्ने गर्थ्यो। यसरी दिनहरू बित्दै गर्दा एकचोटि वर्षायामको मौसम आयो र 3-4 दिन भारी वर्षा भएको कारण मन्दिरमा कोही भक्तहरू आएनन्। भोला आफ्नो भोले बाबालाई गङ्गा जलकै भोग लगाएर आफू पनि त्यही पानी पिएर बस्यो। भगवान शिवले भोलाको भक्ति र सहनशक्तिको परीक्षा लिइराख्नुभयो, तर आफ्नो भक्तलाई भोकले तडपेको देखेर उहाँको मनले मानेन। उहाँ एउटा धनी व्यक्तिको नोकरको रूप धारण गरेर हातमा भोजनको सामग्रीको थैली बोकेर वर्षामा भिज्दै मन्दिरको ढोकामा पुग्नुभयो। उहाँले भोलालाई बोलाएर उसको हातमा सामान दिँदै भन्न थाल्नुभयो, मालिकले यो काँचो सामान पठाउनु भएको हो, यसलाई भान्सामा पकाएर भगवानलाई भोग चढाउनु र आफू पनि प्रसाद ग्रहण गर्नु। म भोलि फेरि आउनेछु। भोलाले त्यस नोकरलाई आशीर्वाद दिई चिसो दाउरा बाली भोजन बनाए। त्यसपछि भगवान शिवलाई भोग चढाए। पुरा वर्षायामभरि भगवान शिव नोकरको रूप धारण गरी भोलालाई सामान दिन आइराख्नुभयो अनि आफू स्वयंले पनि तातो तातो भोग खान पाउनुभयो। एक दिन भोलाले सोच्यो कि मालिकले जहिले पनि काँचो सामान पठाउनुहुन्छ। सामान पठाएको पनि 4 महिना भयो, तर उहाँ आफै कहिले मन्दिरमा भोले बाबाको प्रसाद ग्रहण गर्न आउनु भएन। भोलिपल्ट जब भगवान शिव नोकरको रूप लिएर सामान दिन आउनुभयो, तब भोलाले भन्यो, भाइ, तिम्रो मालिक कहिले मन्दिरमा प्रसाद लिन आउनु भएन, यसकारण मेरो मन अत्यन्त दुखी छ। आफ्नो मालिकलाई भोलि जसरी भए पनि मन्दिरमा प्रसाद ग्रहण गर्नको लागि पठाइदिनु। भोलाको कुरा सुनेर नोकरको रूप लिएका भगवान शिवले अचम्म हुँदै भन्नुभयो, पुजारीजी, मेरो मालिकले मद्वारा सामान पठाउनुहुन्छ। त्यो सामान तपाईले पकाउनु भएर भगवानलाई भोग लगाउनुहुन्छ र आफू पनि प्रसाद ग्रहण गर्नुहुन्छ। किन बेकारमा मालिकलाई बोलाउनु पर्यो? यो प्रक्रिया जसरी चलिरहेको छ त्यसरी नै चल्न दिनु न। भोलाले नम्र स्वरमा भन्यो कि कसरी चल्न दिनु? तपाईको धर्मात्मा मालिकले यति महिना मलाई सामान पठाउनु भएको छ। उहाँलाई प्रसाद खुवाएर मैले मेरो कर्तव्य पुरा गर्नै पर्छ। भोलि जसरी भए पनि आफ्नो मालिकलाई पठाउनु, नभए म तपाईले दिनुभएको सामान केही लिँदिन। नोकर बनेका भोले बाबालाई आफ्नो भक्त भोलाको यो अक्कड देखेर मनमा नै हाँसो उठ्यो। तर सरल हृदय भएको भक्त भोलाको मनोभाव बुझेर उहाँले भन्नुभयो कि ठिकै छ पुजारीजी, भोलि मालिक स्वयं मन्दिरमा प्रसाद ग्रहण गर्न आउनुहुन्छ। भोलिपल्ट बिहान सबेरै भगवान शिव नोकरको भेषमा धेरै सामग्रीको साथ मन्दिर पुग्नुभयो। भोला यो देखेर अचम्म मान्दै भन्न थाल्यो कि भाइ, आज किन यति धेरै सामान? नोकर बनेका भगवानले भन्नुभयो, पुजारीजी, भुल्नुभयो कि क्या हो? आज मेरो मालिक प्रसाद ग्रहण गर्नको लागि आउँदै हुनुहुन्छ। आज टन्नै भोजन बनाउनु र भोले बाबालाई भोग चढाउनुहोस्। यति भनिसकेपछि भगवान शिव आफ्नो भक्त भोलाको इच्छा पूरा गर्नको लागि कैलाश गई मालिकको रूप धारण गर्न थाल्नुभयो। आफ्नो स्वामी प्रसाद ग्रहण गर्न जान लागेको कुरा माता पार्वतीले पनि थाहा पाउनुभयो र उहाँले पनि मालिकनीको रूप धारण गर्नुभयो। जब भगवान गौरी शङ्कर मालिक मालिकनीको रूप लिएर कैलाशबाट आफ्नो भक्त भएको ठाउँमा जान लाग्नुभयो, तब भगवान गणेश, कार्तिकेय, देवगण, ऋषिमुनि सबैजना उहाँहरूको सुन्दरतालाई देखेर अचम्मित भए। उता मन्दिरमा भोला मालिकको स्वागतको लागि मिठो मिठो पकवान बनाउँदै थियो। सबै भोजन बनाइसकेपछि ऊ स्वच्छ हुनको लागि नुहाउन गयो। नुहाएर फर्केपछि उनले मालिक मालिकनी दुवैलाई देखेर राम राम गरेर ढोग्यो अनि भन्न थाल्यो, म पहिला भगवानलाई भोग चढाउँछु अनि त्यसपछि तपाईहरूलाई प्रसाद ल्याइदिन्छु। भगवान शिवलाई निकै भोक लागेको हुनाले उहाँले भन्नुभयो, पुजारीजी, छिटो छिटो भगवानलाई भोग लगाउनुहोस् है, मलाई त निकै भोक लागेको छ। भोलाले जवाफ दियो, मालिक, भोक त मलाई पनि लागेको छ, तर मेरो भोकको कारण म भगवानलाई कहिले भोग चढाउन भुल्दिन। यदि यो दुनियाँमा हरेक मानिसले आफ्नो भोकको कारण भगवानलाई भोग नचढाउने हो भने त भगवान भोकले मर्नुहुन्छ होला। मालिक बनेका भगवान शिवले एउटा पात उठाउँदै भन्नुभयो, ठिकै छ पुजारीजी, तपाई भोग लगाउनुहोस्, म यहाँ पात बाँड्दै गर्छु, मैले भोग खप्नै सकिन। मालिकको यस्तो व्यवहार देखेर भोलाले रिसाउँदै भन्यो, भगवानको काममा यसरी आत्तिएर छिटो छिटो गर्नु हुँदैन। मैले भगवानलाई भोग नलगाएसम्म तपाई भान्सामा नजानु।
चुप लागेर यतै बसी नमो शिवाय भन्दै मन्त्र जपेर बस्नु। म एकैछिनमा आउँछु र तपाईलाई पेटभरि भोजन खुवाउँछु। मालिक बनेका शिव भगवान भोलाको गाली खाएपछि चुप लागेर बस्नुभयो। उहाँको यस्तो अवस्था देखेर माता पार्वतीले आफ्नो हाँसो रोक्नै सक्नु भएन। तर जब भोला भोग चढाउनको लागि गयो तब भगवान शिव पनि पछि पछि लुकेर भान्सामा गई खानेकुराहरू चाख्न थाल्नुभयो। भोले बाबा प्रसाद चाखेर अचम्ममा पर्नुभयो, किनकि खीरमा चिनी हाल्नुको सट्टा नुन र तरकारीमा नुनको साटो चिनी हालिएको थियो। अनि जब उहाँले एउटा रोटी लिएर खानुभयो, रोटीमा त पुरै खुर्सानी मिसिएको थियो। माता पार्वतीले के भयो स्वामी तपाईलाई भनेर सोद्धा भगवान शिवले जवाफ दिनै लाग्नु भएको थियो कि त्यति नै बेला नमो शिवाय मन्त्र जप्दै भोला त्यहाँ आइपुग्यो। भोलाले भगवान शिवलाई बनाएको भोगलाई त्यस भान्सामा बनाएको भोजनमा मिसाइदिए अनि भोजन पस्कँदै हात जोडेर भन्न थाले, मालिक, अब तपाई पेटभरि प्रसाद खानुहोस्। आफ्नो प्रिय भक्तले बनाएको सबै भोजन भगवान शिवले ग्रहण गर्नुभयो। भगवानलाई बनाएको भोग त्यस भान्सामा बनाएको भोजनमा मिसिसकेपछि ती सबै भोजनहरू स्वादिष्ट हुँदै गए। भोलाले जति जति पस्कँदै थियो उति नै भगवान शिवले ग्रहण गर्दै गर्नुहुन्थ्यो। अन्तत सारा प्रसाद सकियो। भोलाले भन्यो, मालिक, तपाईले यसरी प्रसाद ग्रहण गर्नुभएको देखेर मेरो मन नै तृप्त भयो, तर मालिकनीजी चाहिँ भोको हुनुभयो नि। केही हुँदैन भन्दै भगवान शिवले भाँडामा बचेको केही खीर माता पार्वतीलाई दिनुभयो। भोले बाबाद्वारा भोग लगाएको प्रसादमा अलौकिक स्वाद थियो। त्यस्तो मिठो खीर चाखेपछि जगत जननी पार्वती तृप्त हुनुभयो। उहाँ तृप्त हुनुभएपछि संसारको सारा प्राणीहरू तृप्त भए। भोलाले निकै खुसी हुँदै, मालिक, तपाईहरू दुवैजना तृप्त हुनु भनेको म तृप्त हुनु भनेको जस्तै हो, तर भगवानको अनादर नहोस् भनेर म एक सिता चामल चाहिँ खान्छु भनेर उनले खीरको भाँडाबाट एक सिता भात मुखमा हाले। उनले त्यो एक सिता प्रसाद ग्रहण गर्ने बित्तिकै उसको नेत्र खुल्यो। उसले आफ्नो अगाडि साक्षात भगवान शङ्कर र माता पार्वती मुस्कुराएर बसेको देख्यो। त्यसपछि ऊ दौडदै भगवान शिवको चरण स्पर्श गर्दै भगवानको आशीर्वाद प्राप्त गर्न थाल्यो। यसरी नै सच्चा भक्त भोलाले आखिरमा आफ्नो आराध्य भगवान शिवको आशीर्वाद प्राप्त गर्यो। र यो पौराणिक कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईलाई यो कथा राम्रो लागेमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।